बलिउडको पार्श्व गायनमा देखिराख्नु भएको छ। गायक यहीँ हुनुहुन्छ, फेरि काउन्टर गीत भन्छु म त्यसलाई। अब रामकृष्ण ढकाल। म सबैभन्दा पहिला यहाँ अगाडि ड्यासमा बोलाउन चाहन्छु रामकृष्ण ढकालजीलाई। समस्त गायकहरू, किनभने यो गीत सङ्गीतको कार्यक्रम हुन गइरहेको छ र गीत सङ्गीतकै प्रतिनिधित्व गर्ने एकजना वरिष्ठ गायक हाम्रो बिचमा हुनुहुन्छ रामकृष्ण ढकाललाई म अगाडि बोलाएँ। यस पछाडि म अगाडि बोलाउन चाहन्छु मोन्टेजका म्यानेजिङ डिरेक्टर रोशन पराजुलीजीलाई, मोन्टेजका डिरेक्टर दीपक घिमिरेजीलाई। दीपक घिमिरेजी तल जानुभएको छ, आइहाल्नुहुन्छ होला। र यसै गरी म बोलाउन चाहन्छु अर्का डिरेक्टर हुनुहुन्छ विवश भुजेलजी, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। अर्को हामी एकजना व्यक्तिलाई बोलाउँदैछौँ, चेयरम्यान हुनुहुन्छ उहाँ संसार ग्रुप युकेका राजाराम गिरीजी। राजाराम गिरीजीलाई म अगाडि आसन ग्रहणको लागि आग्रह गर्दछु। अब मैले बोलाउनु पर्ने हुन्छ यहाँ अगाडि ड्यासमा अहिले चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाजीलाई म अगाडि बोलाउन आग्रह गर्दछु। गायिका स्मिता घिमिरे हुनुहुन्छ अगाडि, उहाँलाई पनि अगाडि आसन ग्रहणको लागि आग्रह गर्दछु। अहिले मैले यतिलाई बोलाएँ, अरू म बिस्तारै सल्लाह गर्दै बोलाउँदै जाँदैछु। यहाँ सिट अझै खाली छन्, केही व्यक्तित्वहरूको आगमन पनि भइरहेको छ, हुने क्रम अझै जारी छ, जाम पनि छ काठमाडौँमा आज, त्यो कारणले पनि होला। र यहाँलाई जानकारी भइसकेको छ कि भारतका लोकप्रिय पार्श्व गायक कुमार सानुले चाहिँ नेपालमा यसरी एउटा कन्सर्ट गर्दै हुनुहुन्छ, एउटा गीत गाउँदै, मतलब गीत गाएर एउटा विशेष सहयोगका लागि यो काम हुँदैछ। र मैले अगाडि ड्यासमा बोलाउन चाहन्छु हाम्रो जमानाका प्रसिद्ध गायक, प्रसिद्ध नायक विराट भट्ट। अहिले भोजपुरी सिनेमाका सुपरस्टार हुनुहुन्छ विराट भट्ट हाम्रो जमानाको। अनि विराटजी अहिले भोजपुरी चलचित्रमा छाउनु भएको छ। अहिले उहाँको जमाना भोजपुरीतिर भइदिएको छ, भोजपुरी चलचित्रमा उहाँलाई देख्न सकिन्छ। अब यस्तै गरिकन अरू व्यक्तित्व आउँदै जानुहुनेछ, उहाँहरूलाई हामी बोलाउँदै जानेछौँ। दीपक घिमिरे इन्टरनेसनल मोडल हुनुहुन्छ, अमेरिकामा गएर सोहरू पनि गरेर आइसक्नु भएको छ। इन्टरनेसनल मोडल दीपक घिमिरे हाम्रो मोन्टाजका उहाँ एकजना डिरेक्टर हुनुहुन्छ। अब म हामी कहाँ यहाँ को को हुनुहुन्छ अरू व्यक्तित्वहरू, उहाँहरूको नाम लिन चाहन्छु। निरज सिंहजी हुनुहुन्छ, निरजजी। त्यस्तै गरिकन हामीसँग हुनुहुन्छ सञ्जीव भएको जस्तो लागिरहेको थियो। त्यस्तै गरिकन आनन्द पोखरेल सर हुनुहुन्छ क्या, पोखरेल मैले सरी फेरि एकचोटि मैले पढ्दाखेरि पोखरेल भनेर पढेँ, आनन्दजी हुनुहुन्छ। त्यस कारण रूप कर्माचार्यजी हुनुहुन्छ, रूप सर अहिले मैले देखिरहेको छैन। ल अरू बाँकी व्यक्तित्वहरूलाई म एकछिनमा बोलाउँदै जानेछु। सबभन्दा पहिला स्वागत गर्दै कार्यक्रमको बारेमा अलिकति जानकारी दिइदिनु हुन र हामीसँग भएको प्रेस रिलिज पनि पढेर सुनाइदिनु हुन म आयोजक संस्थाका प्रबन्ध निर्देशक रोशन पराजुलीलाई आग्रह गर्दछु।
हेलो हेलो, नमस्ते। Montage International Private Limited, Samsara Group UK को संयुक्त आयोजनामा कुमार सानु लाइभ इन कन्सर्ट यो पहिलोचोटि त नभनौँ, सायद यो दोस्रोचोटि हुनसक्छ। कुमार सानु 25 वर्ष अगाडि उहाँ आउनु भएको थियो। हामीले नेपाल र भारतको एउटा तपाईँको सांस्कृतिक सम्बन्ध, कल्चर सबै कुराहरूलाई एउटा नेपाली माझमा अनुसरण गर्दै यो देखाउनलाई यहाँ ल्याएका छौँ उहाँलाई। साथमा नेपालमा वरिष्ठ गायक रामकृष्ण ढकालज्यू, त्यसपछि सुगम पोखरेलज्यू, जितु नेपाल, स्मिता घिमिरेज्यू लगायत सम्पूर्ण हामी नेपालीको माझमा यो आउने असार 31 गते जुलाईको 15, 2017मा याक एन्ड यति होटेलमा हामी यो कार्यक्रम गर्दैछौँ। म अलिकति यो प्रेस रिलिज यहाँहरू माझमा गर्न चाहन्छु। भारतका लोकप्रिय गायक कुमार सानुले आफ्नो 27 वर्षको गायन करियरमा 17,000 भन्दा बढी गीत गाइसकेका छन्। भारतका चर्चित पार्श्व गायक कुमार सानुले 1993मा वर्षभरि सबैभन्दा गीत रेकर्डिङ गराउने गायकका रूपमा गिनेज बुक वर्ल्ड रेकर्ड्समा आफ्नो नाम पनि दर्ता गराइसकेका छन्। 90को दशकमा बलिउडमा उदाएका गायक केदारनाथ भट्टाचार्य उनका लागि गायक कुमार सानु भनेर चिनियो। गायक कुमार सानुका हजारौं गीतहरू सुपरहिट छन्। कुनै बेला हरेक चलचित्रमा पार्श्व गायकको रूपमा कलकत्ताका गायक कुमार सानुको स्वर हुने गर्थ्यो। त्यति बेला उनको एक दिनमा 28 वटासम्म गीत स्वर समेत भरेका थिए। युट्युबमा, गुगलमा कुमार सानुको गीत सर्च गर्दा हजारौं चर्चित गीतहरू सुन्न पाइन्छ। उनले गाएका नेपाली गीतहरू म त अब रिसाउँछु, फुल भए, साँची राख्छु जस्तो लाग्छ, सपना सपना, यो कथा हो, तृष्णा मेरो जस्ता गीतहरू हामी नेपाली श्रोता माझ नजिक बनाएको छ। गायक सानुका अनुसार नेपाली चलचित्रको पार्श्व गायन तथा विभिन्न एल्बमहरू गरेर झन्डै 500का हाराहारीमा नेपाली गीत गाएका छन्। गायनमा अन्तर्राष्ट्रिय पहिचान बनाएका विश्वविख्यात भारतीय गायक कुमार सानुलाई जुलाई 15, 2017 अर्थात् असार 31 गते शनिबार काठमाडौँवासीहरूलाई आफ्नो लोकप्रिय गीत सुनाउन हामीले ल्याएर आएका छौँ। काठमाडौँको होटल याक एन्ड यतिमा आयोजना गरिने कुमार सानु लाइभ इन कन्सर्टमा गायकले आफ्नो ब्यान्डका साथ लाइभ गीतहरू प्रस्तुत गर्नेछन्। कन्सर्टमा गायक सानुले आफ्ना हिट हिन्दी तथा नेपाली गीतहरू सुनाउनेछन्। सो कन्सर्टमा नेपालका चर्चित एवं लोकप्रिय गायक रामकृष्ण ढकाल, सुगम पोखरेल, चर्चित नेपाली लोकप्रिय गायिका देविका वन्दना, स्मिता घिमिरेले पनि आफ्नो सुमधुर प्रस्तुतिहरू दिनुहुनेछ। प्रसिद्ध अभिनेत्री निशा अधिकारीका साथ लोकप्रिय हास्य अभिनेता जितु नेपालले कुमार सानु लाइभ इन कन्सर्टको सञ्चालन गर्दै हुनुहुन्छ। श्वेताश्री फाउन्डेसनको सहयोगार्थ आयोजना गर्न लागेको कुमार सानु लाइभ इन कन्सर्टलाई रोयल ट्रेजर्सले मुख्य प्रायोजकको रूपमा हामीलाई सहयोग गरेको छ भने टेन्सबर्ग, इन्डो ग्लोबल, ग्लोबल मार्ट प्रायोजक रहेका छन्। यसै गरी हस्पिटालिटी पार्टनरमा होटल याक एन्ड यति, साउन्डमा नेपाल म्युजिक मिडिया पार्टनरमा नयाँ पत्रिका, एभिन्युज टेलिभिजन, डिजाइन पार्टनरमा मेहेन्दो डिजाइन रहेका छन्। दुई छिमेकी मुलुक नेपाल र भारत बीचको सम्बन्ध अझै सुमधुर बनाउनका साथै गायक कुमार सानुको लाइभ कन्सर्टका कारण नेपालको पर्यटनमा भारतीय पर्यटकहरूको ध्यान अझै बढ्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। गायक कुमार सानु लाइभ कन्सर्ट यसपछि युके तथा युरोपमा पनि गरिने हामीले फाइनल गरेका छौँ। यसमा चाहिँ मोन्टेज इन्टरनेसनल र संसरा युकेसँग हामीले सम्झौता पनि कुमार सानु लगायत नेपाली हाम्रा ख्यातिप्राप्त कलाकारहरूको साथमा रहनेछ। यसै गरी नेपाली आयोजकले युरोपमा गर्न लागेको अन्तर्राष्ट्रिय ब्रान्डका कलाकारहरू यसकाले कन्सर्ट सम्भवतः पहिलो पटक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथै मोन्टेज इन्टरनेसनलले आगामी दिनहरूमा यसै गरी विभिन्न अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएका विदेशी तथा स्वदेशी स्रष्टा तथा कलाकारहरूलाई नेपाली दर्शक सामु ल्याउने कार्यलाई हामी अझै बढी तयारीका साथ लागेको अवगत गराउँछौँ। त्यसका लागि यहाँको साथ सदा रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
नेपालको
को विशेष रूपमा अब हाम्रो पालाको गायक भन्नुभयो हामीले पनि, उहाँले सुब्रतजीले हाम्रो विराज सर छिर्ने बित्तिकै हाम्रो पालाको भन्नुभयो, तर म त यहाँहरूकै पालाको हो नि। किनभने र अर्को कुरा कलाकारितामा मलाई लाग्छ यो पालो भन्ने हुँदैन जस्तो लाग्छ। कलाकारिता सदाबहार हुन्छ। गीत सङ्गीत चलचित्र अहिलेको जेनेरेसनले पुरानो फिल्म पनि हेरिरहेको हुन्छ होइन। अनि म पनि कहिलेकाहीँ त्यस्तो सुन्छु, उहाँ चाहिँ हाम्रो पालाको गायक हो, हाम्रो गायक हो भनेर। त्यो अलिअलि एजले पनि त्यो चाहिँ गर्ने रहेछ। र अघि हाम्रो कुमार सानुजीको चाहिँ त्यो उहाँको भनौँ न करियर कति भयो भन्दाखेरि 27 इयर्स भएको रहेछ। करियरमा त म नै वास्तवमा एज करियर चाहिँ म अझै सिनियर रहेछु होइन, किनभने अब मैले एकदम चाँडै सुरु गरेँ। त्यसले गर्दाखेरि नर्मल्ली अब गीत सङ्गीतमा लाग्ने भनेपछि अलिकति 20-22 वर्षपछिको उमेरदेखि नै सुरु गर्ने परम्परा हुन्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा म पाउँछु कि मेरो एक चाहिँ जस्तो युरोप लगायतका धेरै ठाउँमा जाँदा कति महानुभावहरूसँग पहिलोचोटि प्रत्यक्ष भेट भइरहेको हुन्छ। जस्तो आज विराज सरसँग पहिलोचोटि म प्रत्यक्ष मेरो भेटघाट भयो होइन, मैले अघि सन्दीपजीलाई भनिरहेको थिएँ। अनि त्यस्तोमा चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने रामेश ढकाल चाहिँ अलिक बुढी भइसक्यो होला भनेर त्यो भेट्दाखेरि त तपाईँ त झन् झन् चाहिँ तपाईँ त यङ हुनुहुँदो रहेछ भन्ने खालको प्रतिक्रिया मैले पाउँछु। यो मैले आफूले भने होइन, यो चाहिँ अरूकै भर्जन हो, त्यसरी लिइदिनु होला। र यो साँझको प्रेस कन्फरेन्समा हाम्रो विशेष रूपमा भाग लिनुभएका सम्पूर्ण पत्रकार मिडिया यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र यो मोन्टाज इन्टरनेसनल र संसारा युकेको प्रेजेन्समा चाहिँ जुन चाहिँ आगामी जुलाई 15मा हुन गइरहेको कुमार सानु साँझमा हामी पनि सँगै पर्फर्म गर्दैछौँ। र कलाकारिताको पनि एउटा भनौँ न कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ। त्यसै अनुरूप एउटा मलाई लाग्छ यो इन्डिया नेपाल हिन्दी नेपाली गीतको एउटा हाम्रो भनौँ न हामी सुन्छौँ, उहाँहरूलाई धेरै अगाडिदेखि हामीले सुनिरहेको र यस्तो खालको एउटा कल्चरल एक्सचेन्ज भनौँ, गीत सङ्गीतको एक्सचेन्जमा विगतमा पनि मैले कार्यक्रमहरू गरेको छु। मिका सिंह आउँदाखेरि पनि मैले पनि पर्फर्म गरेको थिएँ। र एकचोटि फेरि कुमार सानु एउटा मेलोडीको अत्यन्तै लोकप्रिय गायक हो, हामीले धेरै गीतहरू उहाँको सुनेका गाएका छौँ र एउटा उहाँ जस्तो राम्रो कलाकारसँग सँगै पर्फर्म गर्न पाउँदाखेरि हामी सबैलाई पनि एउटा खुसीको कुरा हो। र एउटा चाहिँ यो तालमेल मिलाइदिनु हुने हाम्रो सम्पूर्ण रोशन भाइ, दिपकजी, हाम्रो सम्पूर्ण टिमलाई, आयोजक कमिटीलाई म धन्यवाद दिन्छु। र कार्यक्रममा सबैलाई भनौँ न इन्भाइट पनि गर्छौँ हामी। कार्यक्रममा यहाँहरूको साथ बिना चाहिँ कार्यक्रम अधुरो छ, त्यसले गर्दाखेरि यो कार्यक्रमको सफलताको कामना गर्छु। यहाँहरू सबैलाई इन्भाइट गर्छु। हामी आफ्नो राम्रो प्रस्तुति दिने प्रयास गर्नेछौँ। Thank you very much.
Thank you Ram sir. Ram सरलाई पालो भनेर सानोतिनो बुझिरहेछ।
त्यो रमाइलो मात्रै गरेको।
रमाइलो मैले बुझेँ, किनभने हामी पालो एउटा हामीसँग फ्रेज छ, एउटा ठेको बसिएको छ हाम्रो पालाको हाम्रो जमानाको भन्ने, त्यो कारणले गर्दा त्यो कुरा कोट्याइएको यहाँ। र विशेष गरिकन त्यो भन्नुको अर्थ उहाँहरू सिनियर हुनुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने पनि हो है, त्यसरी पनि बुझौँ। र अब आफ्नो केही भनाइ र शुभकामनाका शब्द राखिदिनु हुन धेरै पछि हामीले यो ड्यासमा नेपालमा भएका कार्यक्रमहरूको ड्यासमा हामी विराज भट्टलाई देखिरहेका छौँ। विराजजीलाई आफ्नो केही भनाइ राखिदिनु हुन आग्रह गर्दछु। विराजजी।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीभाइहरू र दर्शक दाजुभाइहरू सबैलाई नमस्कार। र सबैले विचार राख्ने कुरामा मेरो फेरि नेपाली फिल्मपछि भोजपुरीमा पनि गएको, भोजपुरीमा धेरै पैसा पाएर गएको, यही कुराहरू धेरै न्युजहरूमा देखिरहेको छु। र धेरै लामो समयपछि मैले एउटा नेपाली फिल्म गरेँ र त्यसपछि मैले बाचा पनि गरेको छु कि म निरन्तर नेपाली सिनेमामा आइरहनेछु र सिनेमा गरि पनि राखेका छौँ हामी। जुन सिनेमाको टिममा हाम्रो दिपकजी र सन्दीप हामी सँगै गरिराखेका छौँ। र यो प्रोग्रामको विशेष उद्देश्य विभिन्न प्रकारले उहाँहरूले भन्नुभएको छ, त्यो मलाई सुन्दाखेरि धेरै रमाइलो पनि लाग्यो। यसको बारेमा मैले बोलिरहनु पनि पर्दैन। र कुमार सानुको बारेमा केही भन्नै पर्दैन, उहाँ कुन लेभलको गायक हो। र त्यसै गरेर हाम्रो रामकृष्णजी, उहाँ एकदमै अत्यन्तै नेपालको लागि ठुलो एउटा चाहिँ योगदान दिएको सिङ्गर हो। उहाँको बारेमा त फिल्म पनि बनिसकेको छ र मलाई उहाँको गानाहरू असाध्यै मन पर्थ्यो। म जुन बेला देहरादुनमा पढ्थेँ त्यतिखेर मैले उहाँको गाना त्यहाँको इन्डियन मान्छेहरूलाई सुनाउने गर्थेँ। उहाँले नारायण गोपालको गाना त्यो बेलामा गाउनुहुन्थ्यो। के एल्बम थियो उहाँको, नेपालमा यस्तो यस्तो सिङ्गरहरू छ भनेर, त्यो मैले त्यहाँ प्राउड गर्थेँ त्यो कुरा। र अर्को कुरा जुन भनिराख्नु भएको छ, अब हामीले इन्डियाको कुमार सानुलाई ल्याउँदाखेरिको के फाइदा छ र इन्डिया र चाहिँ नेपालको सम्बन्ध कुन कुन रूपले कति मैत्रीपूर्ण छ, त्यो वास्तविक कुरा हो। हाम्रो जात र धर्मले, संस्कृतिले, धेरै कुराहरूले मिल्ने होइन, सम्बन्ध भएको, ठुला नाका भएको देश हो। र जुन उहाँलाई यहाँ यता ल्याउँदाखेरि जुन सम्बन्ध राम्रो हुन्छ, उहाँले जुन भनिराख्नु भएको छ, म पनि त्यही कोसिस गरिरहेको छु, उता पनि खेलिरहेको छु, यता पनि खेलिरहेको छु। मेरो आफ्नो प्रयास पनि त्यो दुइटै देशको कला र संस्कृतिले कहिले पनि चिजहरूलाई जोड्ने गर्छ। पक्कै पनि केही हदसम्म भए पनि हाम्रो आफ्नो प्रयास छ यो सम्बन्ध राम्रो होस् भन्ने। र यति भन्दै म हाम्रो मोन्टाज इन्टरनेसनललाई यो प्रोग्रामहरूको एकदमै चाहिँ बधाई दिन चाहन्छु र राम्रो होस्, सफल होस्, यसमा तपाईँहरूको साथ सहयोग रहिरहोस्। धन्यवाद।